नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। आजको यस भिडियोमा हामीहरूले पोइजन डिस्ट्रिब्युसनको चाहिँ टियुमा सोधेको क्वेसनहरू सल्भ गर्नेछौँ र टियुमा जति पनि क्वेसन सोधेको छ 2020 यता जति पनि क्वेसन सोधेको छ, सर्ट क्वेसन 5 मार्क्सवाला र लङ क्वेसन 7.5 मार्क्सवाला सबै क्वेसन सल्भ गर्नेछौँ यसै भिडियोमा। सुरुमा सर्ट गर्नेछौँ र लङ है त 2025सम्म, 26 तपाईँले नै दिनुपर्छ। सबै भिडियो हामीले एउटै भिडियोमा कभर गरेको छौँ। टियुमा जति पनि क्वेसन सोधेको छ यो भिडियो हेरे पुग्छ है त। ल क्लास स्टार्ट गरौँ। पोइजन डिस्ट्रिब्युसनको चाहिँ सर्ट क्वेसनहरू हेरौँ है त। ग्रुप सीको क्वेसनहरू हेरौँ र यसको लागि चाहिँ मैले क्वेसन लिएँ 2024को क्वेसन लिएँ है त, ग्रुप सीको क्वेसन। ल क्वेसन ब्याङ्कमा हेर्दाखेरि चाहिँ यो पोइजन डिस्ट्रिब्युसन राखेको छ। Typist made 2.5 mistake on a average per page भनिरहेको छ। Find the probability that in the page type by him there is no mistake, there are at least 2 mistake भनेर भनिरहेको छ। क्वेसनमा हामीहरूलाई चाहिँ पोइजन डिस्ट्रिब्युसन भनेर कहीँ दिएको छ त छैन, तर यो क्वेसन चाहिँ पोइजन डिस्ट्रिब्युसन हो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ रेयर इभेन्टहरूलाई हामीले के भनेका छौँ त, रेयर इभेन्टहरूलाई चाहिँ हामीहरूले पोइजन डिस्ट्रिब्युसनमा राख्नुपर्छ भनेर, पोइजन डिस्ट्रिब्युसनमा राख्नुपर्छ भनेर भनेका छौँ। र केही इक्जाम्पलहरू, एक्सिडेन्टको इक्जाम्पल, टाइपिङ एररको इक्जाम्पलहरू चाहिँ जहिले पनि केमा पर्छ त, पोइजन डिस्ट्रिब्युसनमा भनेका छौँ। र क्वेसनमा चाहिँ जहिले पनि एभरेज मिन पर पेज एभरेजवाला चाहिँ कुराहरू आउँछ भनेपछि पनि त्यसलाई चाहिँ हामीहरूले पोइजन डिस्ट्रिब्युसन लेख्छौँ भनेका छौँ। र यो हामीलाई एकदमै फ्यामिलियर टिपिकल इक्जाम्पल अफ के हो त, यो पोइजन डिस्ट्रिब्युसन हो। त्यसैले यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हामीहरूले यसलाई पोइजन डिस्ट्रिब्युसन भन्छौँ है त। र यहाँ दिएको जुन मिन भ्यालु छ यसलाई चाहिँ के भन्छौँ त, मिनलाई के भन्छौँ त, यसलाई भन्छौँ हामीहरूले ल्याम्डा भन्छौँ है त। Number of mistake per page, number of mistake per page lambda बराबर कति दिएको छ, 2.50 मिस्टेक दिएको छ। त्यसो भएपछि यो प्रोभाबिलिटी, त्यसो भएपछि पोइजन डिस्ट्रिब्युसन हो भने यसको फर्मुला के हुन्छ त, पोइजन डिस्ट्रिब्युसनको फर्मुला के हुन्छ त, पिएक्स बराबर के हुन्छ त, e को power minus lambda into lambda x by x factorial हुन्छ। के निकाल्नुहोस् भन्छ एक नम्बरमा हामीहरूलाई, there is no mistake, there is no mistake, there is no mistake. Okay, no mistake भनेको के हो, एउटा पनि मिस्टेक नहुनु भनेको जिरो हो, सिधै जिरो हो होइन त। नो मिस्टेक भनेको एक्स भनेको चाहिँ हामीहरूको चाहिँ मिस्टेक हो, एक्स भनेको के हो, मिस्टेक हो होइन। भनिसकेपछि there is no mistake भनिसकेपछि चाहिँ अब हामीले के निकाल्न सक्छौँ त, डाइरेक्टली एक्स इक्वल टु 0 निकाल्न सक्छौँ र पी जिरो बराबर ई को पावर माइनस ल्याम्डा, ल्याम्डाको भ्यालु पनि राखिदिउँ है त, ल्याम्डाको भ्यालु पनि राखिदिउँ, that is 2.5 ई को पावर 2.5 इन्टु 2.5 को पावर 0 बाई 0 फ्याक्टोरियल। अब यो भनेको कति हुन्छ त, 2.5 को पावर 0 भनेको 1 हो, 0 फ्याक्टोरियल भनेको पनि 1 हो भनेपछि डाइरेक्टली हामीहरूले ई माइनस 2.50 गरेर निकाल्न सक्छौँ। कति आउँछ त, यो आउँछ 0.0821 आउँछ। यसरी चाहिँ हामीहरूले चाहिँ एन्सर निकाल्न सक्छौँ। यति नै हो है त, सर्ट क्वेसन हो, फटाफट गर्दा हुन्छ, त्यो ल्याङ्ग्वेजमा मैले लेखेको छैन त्यसरी चाहिँ। सेकेन्डमा सोध्छ हामीहरूलाई there are at least 2 mistake, at least 2 mistake भनेको कम्तीमा दुईवटा मिस्टेक भनेको के हो त, कम्तीमा दुईवटा मिस्टेक हो भनेपछि दुईवटा मिस्टेक गर्न, कम्तीमा दुईवटा मिस्टेक भनेको के हो त भन्दाखेरि कम्तीमा दुईवटा मिस्टेक गर्नु पर्यो, दुईभन्दा बढी गर्न पाइयो जति मिस्टेक, तर कम चाहिँ गर्न पाइएन, दुईभन्दा कम चाहिँ गर्न पाइएन, कम्तीमा दुईवटा चाहिँ मिस्टेक हुनु पर्यो भनिसकेपछि दुई वा दुईभन्दा बढी मिस्टेक हो। यो मैले तपाईँहरूलाई चाहिँ नोटेसनमा पनि सिकाएको छु, कन्सेप्टमा चाहिँ त्यहाँ पनि गएर तपाईँले डिटेल हेर्नु होला है त। लेख्नुहोस् त, the probability that there are at least 2 mistake in a page। कम्तीमा कतिवटा मिस्टेक हुनु पर्यो, दुईवटा मिस्टेक हुनु पर्यो। भनेपछि एक्स कस्तो देखिन्छ हेर्नुहोस् त, एक्स बराबर मिस्टेक कति होला, 0वटा मिस्टेक, 1वटा मिस्टेक, 2वटा मिस्टेक, 3 4 डट जति पनि मिस्टेक हुनसक्छ नि। क्वेसनले के भन्छ, कम्तीमा दुईवटा मिस्टेक भनेको दुईवटा, कम्तीमा दुईवटा मिस्टेक गर्नु पर्यो, दुईवटालाई लिएर कम्तीमा दुईवटा मिस्टेक भनेको दुई वा दुईभन्दा बढी मिस्टेक हो। अब यहाँ कतिसम्म जान्छ हामीलाई थाहा छैन, इन्फिनिटीसम्म जान सक्छ। अब हामीहरूले त्यसो भनेपछि यो 0 र 1 टोटल टाइमलाइनबाट 0 र 1 घटाइदियो भने चाहिँ आइहाल्छ नि एन्सर होइन। 0 त हामीले निकालिसक्यौँ, अब P1 निकालिदिउँ अनि 1बाट घटाइदिउँ आइहाल्छ एन्सर। Eco power 2.50 into 2.50को power 1 by 1 factorial गरौँ। इको पावर माइनस 2.5 गर्नुहोस् इन्टु 2.5 गर्नुहोस्, यो आउँछ 0.2052 आउँछ। देयरफोर रिक्वायर्ड प्रोबेबिलिटी बराबर, therefore the required probability बराबर के होला त? 1बाट घटाउनु पर्यो। किन 1बाट घटाउनु पर्यो? हामीलाई माथि जा भनिरहेको छ, हामीले तलको निकाल्यो भने चाहिँ घटाउनु पर्यो कि परेन? P0 plus P1 घटाइदिनुहोस्, आइहाल्छ। ल 1बाट घटाइदिनुहोस्, एउटा छ 0.0821 छ, अर्को 0.2052 छ, प्लस 0.0821 गर्दाखेरि यो आउँछ 1 माइनस 0.2873 आउँछ, माइनस 1 गर्नुहोस्, यो आउँछ हामीहरूको that is 0.712727 आउँछ। भनेको यो भनेको के हो त? यो भनेको कस्तो हो त? P is greater than equal to 2 हो नि त। Therefore P is greater than equal to 2 भनेको 0.7127 एन्सर गरेर लेख्नुपर्ने हुन्छ है। नोटेसनको कुरा मात्रै छ, खासै केही पनि छैन। अब म जान्छु नेक्स्ट क्वेसनमा, ल यो बुझ्नुभयो नि? ल त्यसो भए म जान्छु नेक्स्ट क्वेसनमा। 5-5 मार्क्सको क्वेसन हो यो है। ल 5 मार्क्सको क्वेसन हो। अब यो क्वेसन पोइजन डिस्ट्रिब्युसन हो कि होइन भनेर चिन्ने है त। एजुम पोइजन भेरिएन्ट भनेर भनिरहेको छ, पोइजन भन्ने शब्द आइसक्यो भनेपछि ल एक्स भनेको कति छ? एक्स भनेको एक्सको भ्यालु निकाल्नु पर्ने छ र मिन कति छ? मिन बराबर छ 2। अब मिन भनेको के हो? कुन साइनले नोटेसन गर्छौँ मिन? हामीले पोइजन डिस्ट्रिब्युसनमा लाम्डा भन्ने साइनले के गर्छौँ त? नोटेसन गर्छौँ। त्यसो भए मिन बराबर लाम्डा बराबर मिन बराबर अथवा लाम्डा बराबर 2। मिन बराबर मिन भनेको लाम्डा बराबर 2 दिएको छ, ओके दिन पाइयो। भनेपछि देयरफोर the हामीले के भन्न सक्छौँ त? देयरफोर the के भन्न सक्छौँ त? के भन्न सक्छौँ? देयरफोर let x, यो एक्सलाई त let x be the number of occurring the event, then the probability of getting x under कुन डिस्ट्रिब्युसन त? पोइजन डिस्ट्रिब्युसन है त, is given by के भन्न सक्छौँ त? Px बराबर e को power lambda into lambda x by x factorial भन्न सक्छौँ। यो त फर्मुला भइहाल्यो। क्वेसनले एमा सोध्छ, हामीहरूलाई एमा सोध्छ p is x is less than 3 भनेर सोध्छ। लेस देन 3 भनिसकेपछि त के के आउँछ हामी सबलाई थाहा भएकै कुरा हो। लेस देन 3 भनेको के हो? लेस देन 3 भनेको कति हो त? लेस देन 3 भनेको कति कति पर्छ होला त? आफै बुझ्नुहोस् त। एक्स बराबर कति छ? 0 छ, 1 2 छ, 3 छ, 4 छ, 5 छ, यहाँ अगाडि बढेको छ, हामीलाई थाहा छैन। अब लेस देन 3 भनेको कति त? 3लाई छोएर कि छोडेर? छोडेर नि होइन, छैन नि त, इक्वल टु छैन नि त, छोडेर 3लाई छोडेर भनेको 2 कता बढ्छ? चुच्चो जता फर्केको त्यतै बढ्छ भनेर त मैले तपाईँलाई सिकाएकै छु। भनेपछि 0 1 2 0 1 2 हो, 0 1 2 ए यसलाई त हामीले के पनि भन्न सक्छौँ? Px is less than 3 भनेको त के रहेछ त? Px is less than equal to 2 रहेछ। Px is less than 3 भनेको के रहेछ? Px is less than equal to 2 रहेछ। यसमा के निकाल्नु पर्यो? P0 यतिकै गर्दैछौँ, यतिकै निकाल्नु भनेपछि त माइनस गरिदिइराख्नु परेन। P1 plus P2 गरेर निकाल्न सक्छौँ। ल त्यसो हो भनेपछि त अब हामीहरूले चाहिँ वर्किङ नोट गरिहालौँ, वर्किङ नोट गरौँ अनि भ्यालु पुट गरौँला है त। P0 बराबर के होला भन्नुहोस्? P0 बराबर e को पावर ल्याम्डा कति छ? ल्याम्डा हामीलाई 2 दिएकै छ, इन्टु 2 को पावर 0 बाई 0 को पावर ल्याम्डा, e को पावर माइनस 2, e को माइनस 2 भनेको यो हुन्छ 0.1353। ओके, त्यस्तै गरेर p को पावर 1 गर्नुहोस्, e को पावर माइनस 2 इन्टु 2 को power 1 by 1 factorial, e को power minus 2 into 2 divided by 1 गर्नुहोस्, यो आउँछ 0.2707। त्यसै गरेर निकाल्नुहोस् p को पावर 2 e को पावर माइनस सरी e को पावर 2 इन्टु 2 को power 2 by 2 factorial, e को पावर माइनस 2 इन्टु 2 को पावर 2 डिभाइडेड बाई 2 कति आउँछ त यो? 0.2706 अथवा 7 नै आउँछ। यो तिनवटालाई जोडिदिनुहोस्, के के छ हामीहरूको? 0.1353 plus 0.2707 plus 0.2707 plus 0.2707 plus 1353। यो तिनवटा जोड्दाखेरि आयो मेरो 0.676767 आयो है त। यसरी चाहिँ मैले निकाल्न सक्छु। P is less than 3 भनेको P is less than equal to 2 पनि हो है त। यो पनि बुझ्नुपर्छ तपाईँले चाहिँ। P is less than 3 भनेको के हो त? P is less than equal to 2 पनि हो, यो पनि तपाईँले चाहिँ बुझ्नुपर्छ। यहाँ मैले लेखाइदिएकै छु। ल, मैले P is less than 3 भन्नु र P is less than equal to 2 भन्नु एउटै कुरा त हो नि होइन। लेस देन 3 भनेको 3लाई छोडेर, लेस देन इक्वल टु भनेको 2लाई लिएर भनेपछि एउटै कुरा त आयो नि। ल, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। P is greater than equal to 2, P probability of x is greater than 2। अब हामीलाई सेकेन्डमा सोध्छ, बीमा सोध्छ P is x greater than 2 भनेको कति हो त? यो भनेको के हो? यसलाई चाहिँ टाइमलाइनमा पनि देखाइहालौँ। 0 1 2 3 4 5 डट डट इन्फिनिटीसम्म जान्छ। ग्रेटर देन 2 भनेको 2लाई छोएर कि छोडेर? छोडेर भनेपछि ठुलो छ नि त, चुचो कता फर्केको छ? यतातिर फर्केको छ नि, राइटतिर भनेको यतातिर फर्केको छ नि चुचो, भने 2लाई छोडेर, किनभने इक्वल टु साइन छैन भनेपछि 2 पछि कति? 3 भन्दा 3 वा 3 भन्दा माथि भन्न खोजेको हो नि त। यो भनेको के हो भन्दाखेरि चाहिँ P is x is greater than equal to 3 भन्नु र P is greater than equal to 2 भन्नु र P is greater than equal to 3 भन्नु एउटै कुरा हो कि, बुझ्नुहुन्छ यो? X is greater than 2 भन्नु, x is greater than 2 भनेको कति हो? 3। X is greater than 2 भनेको कति हो? 2 भन्दा बढी भनेको के हो? 3 4 5 6 हो नि त। P is greater than equal to probability of x is greater than equal to 3 भनेको कति हो? 3 4 5 6। यसको एन्सर पनि कति आउँछ? ग्रेटर देन 2 भनेको 3 4 5 आउँछ। X is greater than 3 भनेको के हुन्छ? इक्वल टु 3 भनेको के हुन्छ? यो पनि 3 4 5 आउँछ, एउटै कुरा त हो नि यो। अब यसमा हामीले कसलाई छोडिदिउँ? 0 1 2लाई छोड्दा पाइन्छ? पाइन्छ। भनेपछि अब लेख्नुहोस्, यो भनेको यही नै हो। यो भनेको के लेख्न सक्छौँ हामीहरूले? 1 minus P is x is greater than equal to 2 लेख्न पाइन्छ कि पाइँदैन? अब यो भनेको के हो? 0 1 2 भनेको के हो? यसलाई सजिलो बनाइदिन्छु है, अलिकति तपाईँहरूलाई एकदमै कन्फ्युज हुन्छ फेरि, यसलाई सजिलो बनाइदिन्छु, फेरि भनिदिन्छु। ल, x is greater than 2 भनेको कति हो? 2 भन्दा ठुलो भनेको 2लाई छोएर कि छोडेर? छोडेर भनेको 3देखि ठुलो बनाउने। अब 0 1 2 घटाउनु पर्यो, घटाएपछि एन्सर आइहाल्छ है नि त। अब यो भनेको कति हो? P is equal to 3 मात्रै, 3 लिएपछि 2 लिएपछि 2 मात्रै आउँछ, 1 लिएपछि 1 मात्रै आउँछ। यो तिनटैलाई लिनु पर्यो। केले तिनटैलाई कभर गर्छ त? माथि निकालेको छ हेर्नुहोस् त, 0 पनि कभर गर्नु पर्यो, 1 पनि कभर गर्नु पर्यो, 2 पनि कभर गर्नु पर्यो। यसलाई के भन्न सक्छौँ हामीहरूले? X is less than 3 भन्न सक्छौँ, x is less than 3 भन्न सक्छौँ। ट्राई गर्नुहोस्, सक्छौँ नि होइन? X is less than 3 भनेको के हो? X is less than 3 भनेको के हो? 3 भन्दा सानो, 2 1, यहाँ 3 छ, 2 छ, यहाँ फेरि 3 कसरी आयो सर भन्नु होला फेरि। हो त्यही त छ होइन। 2 भन्दा ठुलो भनेको के हो? 2 भन्दा ठुलो भनेको 3 अथवा 3 भन्दा बढी। अब घटाउनु पऱ्यो कुन? 0 1 2, यो भनेको के हो? X is less than 3 होला, यो पार्ट हो नि त, भनेपछि घटाउनु पऱ्यो। यो त आइसकेको छ हामीहरूको, कति आइसकेको छ त? 0.6767, 0.6767 भनेर त आइसकेको छ। ल, 1 minus 0 6 1 minus 6767 गर्दा कति आउँछ? 0.3233 आउँछ। र यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ है त। र त्यसै गरेर अरू के सोध्छ त हामीहरूलाई? Also calculate the standard deviation भनेर भनिरहेको छ। स्ट्यान्डर्ड डेभिएसन कसरी निकालिन्छ थाहा छ? स्ट्यान्डर्ड डेभिएसन अब हेर्नुहोस् है, हामीलाई के थाहा छ? पोइजन डिस्ट्रिब्युसनमा के हुन्छ यहीँ गरिदिन्छु है त। हामीलाई के थाहा छ त? मिन बराबर के हुन्छ? भेरिएन्स हुन्छ। पोइजन डिस्ट्रिब्युसनमा के हुन्छ? मिन र भेरिएन्स के हुन्छ? बराबर हुन्छ। भनेपछि स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? रुट भेरिएन्स हो नि त। रुटभित्रको भेरिएन्सलाई स्ट्यान्डर्ड डेभिएसन भन्छौँ हामीहरूले, अथवा √2 हो। कति हो त √2 भनेको? निकालौँ, √2 गर्नुहोस्, 1.41 ल एन्सर पनि मिल्यो होइन। यसरी चाहिँ हामीहरूले यो गर्न सक्छौँ। प्र्याक्टिस गर्ने, यता लेस देन इक्वल टु के हुन्छ, 2 के हुन्छ, ग्रेटर देन इक्वल टु के हुन्छ, यस्तो कुराहरू त गर्ने। अलिकति यसमा दिमाग चाहिँ लगाउनै पर्छ है त, अलिकति चिप्लाइदिन्छ नत्र भए। तिनवटा कुरा पनि सोधेको छ, 5 मार्क्समा तिनवटा कुरा पनि सोधेको छ। र प्र्याक्टिस गर्ने, नआएपछि कमेन्ट गर्नु होला। त्यसपछि म जान्छु क्वेसन नम्बर 22मा जान्छु। क्वेसन नम्बर 22मा गएँ।
क्वेसन नम्बर 20मा भन्छ 3% of electric bulb manufactured by the company are defective. Use Poisson distribution to find the probability that sample of 100 bulb non-defective, exactly 5 bulb are defective. ल यसको सोलुसन गरौँ। Solution here number of electric bulb बराबर 100, प्रोबेबिलिटी अफ डिफेक्टिभ है त, probability of the defective bulb बराबर 3% क्वेसनले दिएको छ। त्यसो भएपछि हामीले भन्न सक्छौँ let x be the number of defective, let x be the number of defective bulb, then the probability of getting x under Poisson distribution is given by भनेर हामीले भन्न सक्छौँ है त। के छ त हामीहरूको सुरुमा सोध्छ नन is defective, कुनै पनि डिफेक्टिभ छैन। एक्स बराबर कति भयो त? 0 भयो। एक्ज्याक्टली छ भनेपछि त गर्नलाई कुनै प्रब्लम छ त? छैन। P0 बराबर के हुन्छ? E को power lambda into lambda x by x factorial formula use गर्ने भनेपछि अब हामीहरूको चाहिँ के छ त? ल्याम्डा कति छ त? ल्याम्डा कति हो त? ओके, ल्याम्डा त निकालेकै छैनौँ हामीहरूले, यता ल्याम्डा निकालिदिन्छु है त। मिन बराबर के हुन्छ त? एनपी एउटा फर्मुला छ, एउटा फर्मुला भनेको फिटिङ the binomial के अरे पोइजन डिस्ट्रिब्युसन गरेर निस्किन्छ। समिसन एफएक्स बाई एन छ, एउटा समिसन एफएक्स बाई एन हो, अर्को एनपी हो। एन हामीलाई दिएकै छ, नम्बर अफ बल्ब कति छ? 100वटा बल्ब छ। प्रोभाबिलिटी कति छ त? 0.03 भनेको पर्सेन्टेजलाई म ल्याएको। यो मल्टिप्लिकेसन गर्दाखेरि कति आउँछ त? यो 3 नै आउँछ। ल भ्यालु पुट गरिदिउँ, इको पावर -3 इन्टु 3को पावर 0 बाई 0 फ्याक्टोरियल। ल निकाल्नुहोस् एन्सर। -3 गर्दाखेरि कति आउँछ त? यो आउँछ 0.04979 आउँछ है त। यसरी त एकदम इजी तरिकाले गर्न सकिहाल्यो, यसमा केही पनि छैन। त्यस्तै गरेर सेकेन्डमा सोध्छ हामीहरूलाई कतिवटा त, कतिवटा डिफेक्टिभ भनेर भन्छ त? एक्ज्याक्टली 5 डिफेक्टिभ भनेर सोध्छ। कति त? एक्ज्याक्टली 5। ल the probability that exactly 5 will be defective के होला फर्मुला? एक्स बराबर 5 होला। P5 बराबर निकाल्नुहोस्, e power lambda into ल्याम्डाको power x by x factorial. E को पावर कति त? 3 इन्टु 3 को पावर 5 बाई 5 फ्याक्टोरियल। ल गरौँ, ई माइनस 3 इन्टु 3 को पावर 5 गर्नुहोस्, कति आउँछ त? 12.09 आउँछ, डिभाइड बाई 5 फ्याक्टोरियल गर्नुहोस्, कति आउँछ? 0.1008188 आउँछ। त्यति धेरै लेख्नु पर्दैन, 0.1008 आयो। यतिमा मैले यो इन्ड गरिदिएँ। ओके, यसमा के आपत्ति छ त? छैन नि, होइन? यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 22 पनि सल्भ गर्न सक्छौँ। ल यो सँगै म अब अगाडि बढ्छु। अब जान्छु म, हामीहरूले यो क्वेसन पनि गऱ्यौँ भने चाहिँ त्यही साल चाहिँ ब्याकलाई पनि सोधेको रहेछ, त्यही साल चाहिँ ब्याकलाई पनि सोधेको छ। ल ब्याकमा सोधेको क्वेसन गरौँ है त। ल ब्याकमा सोधेको क्वेसन गरौँ। Solution, in a certain town average number of road accident per day भन्ने बित्तिकै पोइजन डिस्ट्रिब्युसन भइसक्यो एक्सिडेन्टवाला कुरा। पर डे is 5 होइन? एभरेज नम्बर अफ एक्सिडेन्ट कति हुन्छ? 5 per day, Poisson distribution. Find the probability that there will be no accident, exactly 3 accident. ल अब एभरेज एक्सिडेन्ट भनेर क्वेसनले भनिसकेपछि, एभरेज नम्बर दिइसकेपछि चाहिँ यो के हुन्छ? मिन हुन्छ। एभरेज नम्बर अफ एक्सिडेन्ट यो के हुन्छ त हामीहरूको? Average number of road accident, average number of road accident. Average भनेको के हो? मिन हो। मिन भनेको के हो? पोइजनको लागि ल्याम्डा हो, which is 5। Okay, त्यसैले अब हामीले के भन्न सक्छौँ? Let x be the के भन्न सक्छौँ? Number of road accident, number road accident per day, then the probability of getting x under Poisson distribution is given by Px बराबर e को power minus lambda into lambda x by x factorial. अब जाउँ एक नम्बरमा, एक नम्बरमा जाउँ। एक नम्बरमा के भन्छ त? No accident in a day, no accident in a day भनेको एक्स बराबर कति हो त? एक्स भनेको एक्सिडेन्ट हो, एक्सिडेन्ट नहुनु भनेको एक्स भनेको 0 हो। त्यसै P0 बराबर सिधै फर्मुला राखेँ, e को पावर माइनस 5 इन्टु 5 को पावर 0 बाई 0 factorial कति आउँछ? E को पावर -5, यो आउँछ 0.0067 आउँछ है त। त्यस्तै गरेर एक्ज्याक्टली 3 एक्सिडेन्ट, अब बीमा के सोध्छ त? एक्ज्याक्टली 3 एक्सिडेन्ट बीमा सोध्छ, सेकेन्डमा सोध्छ एक्ज्याक्टली 3 एक्सिडेन्ट भनेर सोध्छ। एक्ज्याक्टली 3 एक्सिडेन्ट भनेको एक्स बराबर 3, एक्स बराबर कति? 3, एक्स बराबर 3। ल एक्स बराबर 3 भनेपछि पी थ्री बराबर के हुन्छ? पी थ्री बराबर हुन्छ ई को पावर 3 इन्टु, सरी ई को पावर 3 होइन, ल्याम्डा भनेको त 5 हो, पावर 5 इन्टु 5 को पावर 3 बाई 3 फ्याक्टोरियल। ई को पावर -5 इन्टु 5 को पावर 3 गर्दा 0.84 आउँछ, डिभाइडेड बाई 3 फ्याक्टोरियल गर्नुहोस्, यो आउँछ 0.1404 गरेर हामीले यसरी एन्सर निकाल्न सक्छौँ है त। यसमा पनि खासै केही पनि छैन। र त्यसपछि म जान्छु अब नेक्स्ट क्वेसनमा, 2021मा सोधेको क्वेसन जान्छु। र यो चाहिँ सर्ट क्वेसनको लागि चाहिँ लास्ट क्वेसन हो है त। यसपछि हामी लङ क्वेसनमा जान्छौँ जुन चाहिँ अझ 7.5 मार्क्समा सोध्छ। ल, average number of phone call per minute in a switchboard of a Reddy Company Limited between 10 AM to 11 PM is 2.5। अब स्विच बोर्ड टेलिकम्युनिकेसन पर मिनट भनिसकेपछि त हामीलाई बुझिसक्यौँ, यसको लागि हामीले टाउको दुखिराख्नै पर्दैन। ल्याम्डा कति हुन्छ भन्नुहोस्? एभरेज टाइम कति छ? एभरेज के छ? एभरेज नम्बर अफ कल कति छ? एभरेज नम्बर अफ कल छ 2.5 मिनट, 2.5टा कल आउँदो रहेछ पर मिनट होइन। ल यसलाई भन्न सक्छौँ हामीहरूले के भन्न सक्छौँ त? यसलाई भनौँ ल्याम्डा बराबर average number of phone call बराबर 2.50 per minute, 2.5 call per minute. अब भनौँ let x be the number of phone call in switchboard, then the probability of x under Poisson distribution is given by px बराबर e को power minus lambda into lambda x by x factorial। अब हामीलाई सोध्छ एक नम्बरमा exactly 3 calls, exact 3 call भनेको x बराबर 3 भनेको p3 बराबर e को पावर कति छ 2.50 इन्टु 2.50 को power 3 by 3 factorial, by 3 factorial। ल गर्छु e को पावर माइनस 2.5 इन्टु 2.5 को पावर 3 भनेपछि 1.28 आउँछ, डिभाइडेड बाई 3 फ्याक्टोरियल गर्नुहोस्, यो आउँछ 0.1313, सरी 0.2138 आउँछ, 0.21376 आउँछ, 38 बनाइदिएँ, 76 छ, 76लाई ले गर्दा 38 बनाइदिएँ, 7लाई 8 बनाइदिएँ है त। यसरी हामीले गर्न सक्छौँ। एटलिस्ट 5 कल, कम्तीमा 5 कल आउनु पर्यो, 5 वा 5 भन्दा बढी चाहिँ गर्न सकियो। एटलिस्ट कति कल त? 5 कल। यसमा हामीलाई सोध्छ, सेकेन्डमा सोध्छ एटलिस्ट 5 कल सोध्छ। 5 कल भनेको के हो? कम्तीमा 5 कल भनेको x is greater than equal to 5 call। ल भनेपछि अब यो x बराबर 0 1 2 3 4 5 6 7, ए कल त जति पनि आउन सक्छ, तर हामीलाई कति चाहियो त? 5 वा 5 भन्दा बढी, छोएर कि छोडेर, छोएर है त, छोएर चाहियो। कति चाहियो त? छोएर चाहियो भनेपछि अब के गर्नु पर्यो? 1बाट 1 2 3 4 5वटा घटाउनु पर्यो। ल त्यसो हो भनेपछि probability of x is greater than equal to 5 भनेको के हो त? यो भनेको 1बाट P0 plus P1 plus P2 plus P3 plus P4 घटाउनु पर्यो। P0 plus P1 plus P2 plus P3 plus P4 घटाउनु पर्यो। यति घटाएपछि नि सबै आउँछ। ल अब यसको लागि त वर्किङ नोट गर्नुपर्ने होला, वर्किङ नोट गरौँ। अब P0 त हामीले निकालिसकेका छौँ है त, 1 माइनस P0 त आइसकेको छ, that is 0.2138 भनेर। P0 हो कि P3 हो? ए P3 चाहिँ आइसकेको रहेछ, P0 त निकाल्नै बाँकी छ नि, P3 चाहिँ आइसकेको छ। यसमध्ये P3 चाहिँ हामीले निकालिसक्यौँ है त। P3 निकाल्यौँ, निकाल्नु परेन, यो माथिबाट लिन सकिन्छ यो भ्यालु, तर त्योभन्दा बाहेकको चाहिँ लिनु पऱ्यो नि। जस्तै अब म P0 देखि जान्छु है त। P0 कसरी निकाल्ने होला? P0 भनेको के हो? E को पावर ल्याम्डा, ल्याम्डा भनेको कति हो?
ल्याम्डाको भनेको कति हो भनिदिनुहोस् मलाई। ल्याम्डा साढे दुईवटा कल हो नि होइन, इन्टु 2.50को पावर 0 बाई 0 फ्याक्टोरियल गर्नुहोस्। Eco power minus 2.5 गर्नुहोस्, यो आउँछ 0.0821 आउँछ है त। त्यसै गरेर P1 बराबर 2.50 इन्टु 2.50को पावर 1 बाई 1 फ्याक्टोरियल, eco power minus 2.5 into 2.5 भनेको कति आउँछ? 0.2052। त्यस्तै गरेर P2 बराबर eco power 2.50 into 2.50को power 2 by 2 factorial, e minus 2.5 into 2.5को power 2 by 2, यो कति आउँछ? 0.2565 आउँछ। 3 त निकालिसक्यौँ, अब 4को है त। 3 आइसकेको छ, त्यसैले परेन। Eco power minus 2.50 into 2.50को power 4, 4 factorial गर्नुहोस्। Eco power minus 2.5 into 2.5को power 4 divided by 4 factorial, यो आउँछ 0.1336 आउँछ। ल भ्यालु पुट गरौँ। P0 कति छ? 0.821 plus 0.2052 plus P2 कति छ? 0.2565 प्लस अब P3 भनेको 2138 छ, 0.2138 प्लस 0.1336। यो सबैलाई के गर्नुहोस्, जोडेर घटाइदिनुहोस्। जोडौँ है त। 0.1 plus 0.2052 plus 0.2565 plus 2138 plus 1336, minus 1बाट घटाइदिनुहोस्। यो गर्दाखेरि आउँछ 0.1088 आउँछ र यो चाहिँ हाम्रो एन्सर हुन्छ है त। यो त वर्किङ नोट भइहाल्यो, यति त पुरै हाम्रो के हो, वर्किङ नोट भइहाल्यो। यसरी गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल 2025को क्वेसन लिन्छु, 2025को। ओके, 2025को क्वेसन मैले लिएँ है त। यो क्वेसनहरू प्राय हामीहरूलाई चाहिँ 7.5 मार्क्समा सोध्छ है त। प्राय सोध्ने भनेको 7.5 मार्क्समा। कतिमा त? 7.5 मार्क्समा। एउटा क्वेसन 15 मार्क्सको हुन्छ र ए र बी गर्दाखेरि 7.5 मार्क्स भयो नि होइन। ल, र हामीलाई चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिइसकेपछि चाहिँ हामीहरूले चाहिँ अब यसको डाइरेक्टली क्वेसन सल्भ गर्न सक्छौँ। तर सल्भ गर्नुभन्दा अगाडि एक लाइन चाहिँ हामीहरूले लेखिदिउँ कि this is Poisson distribution भनेर लेखिदिउँ। As per the information given in the question, it belong to the Poisson distribution, belong to Poisson distribution, it belong to Poisson distribution. अब सुरुमा हामीहरूले मिन निकालौँ। त्यसो भए चाहिँ के निकालौँ त? मिन निकाल्ने कोसिस गरौँ। मिन कसरी निस्किन्छ होला? डिस्ट्रिब्युसन दिएको बेलामा summation FX by N. Generally हामीले मिन निकाल्ने तरिका दुईवटा छ है त। म तपाईँलाई थोरै बुझाइदिन्छु। मिन निकाल्ने तरिका के छ? एन इन्टु पी गरेर पनि निकाल्न सकिन्छ, तर यसरी यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको बेला यसरी निकाल्न सकिन्न। त्यस्तो बेलामा अर्को अल्टरनेट वे निकाल्नुपर्छ। अल्टरनेट वेबाट हामी जानुपर्छ। That is summation FX by N भनेको पनि त मिन हो नि होइन, मिन हो नि त। मिन भनेको हाम्रो लागि यहाँ पोइसनको लागि ल्याम्डा। यो तरिकाबाट जानु पर्यो, यो तरिकाबाट जानु पर्यो है त। त्यसो भएपछि म लेख्छु। अब यो त जस्ट बुझाउनलाई मात्रै राखेको। मैले लेख्न सक्छु calculation of mean distribution, calculation of mean distribution, calculation of mean distribution. जस्तै हेरौँ, number of mistake per page, number of mistake per page x. त्यस्तै गरेर number of page, that is frequency, frequency. अब यसबाट के आउँछ? एफएक्स आउँछ, मजाले आउँछ। यसबाट एफएक्स आउँछ, मजाले आउँछ। ल हेरौँ है त के के छ। क्यालकुलेसन अफ मिन डिस्ट्रिब्युसनको लागि दिएको भ्यालुहरू राखौँ 0, 1, 2, 3 र 4, यही हो। 0 कति छ? 211, 0 मिस्टेक हुने चान्स, एउटा मिस्टेक हुने 90, दुईवटा मिस्टेक हुने 19, तिनवटा मिस्टेक हुने 5 र चारवटा मिस्टेक हुने फेरि 0। अब यो मल्टिप्लिकेसन गरौँ, यो 0 भइहाल्छ, यो 90को 90, 19 38, 5 3 जा 15 र यो 0। ओके, यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ त?
अब यहाँ हेरौँ, अब हामीहरूको चाहिँ समिसन एफ कति छ त, यो निकालौँ। यो निकाल्नुहोस् त, यो आउँछ 325 आउँछ र यो जोड्नुहोस्, यो आउँछ समिसन एफएक्स बराबर आउँछ 143 आउँछ है त। क्यालकुलेसन गर्नुहोस्, जस्ट नसार्नुहोस्, यो प्र्याक्टिस पनि चाहिन्छ हामीहरूलाई। ओके, ल यति भइसकेपछि चाहिँ अब मैले चाहिँ मिन निकाल्नलाई now mean x dash लेख्ने चलन छ हामीहरूको, तर अहिले पोइजन भएकोले गर्दाखेरि ल्याम्डा लेख्छौँ है त। यो के हुन्छ, समिसन एफएक्स बाई एन गर्छौँ। समिसन एफएक्स भनेको 143 बाई एन कति छ, एन कति छ, यो यही बराबर के हुन्छ हाम्रो एन हुन्छ है त। यो एन बराबर नै एफएक्स हो भनेपछि कति रहेछ त, 325 आउँछ। अब यसलाई क्यालकुलेट गर्नुहोस्, 143 डिभाइड बाई 325 गर्नुहोस् त, 0.44 आउँछ। ए ल्याम्डा भनेको कति रहेछ त, 0.44 रहेछ। अब त्यसो भएपछि चाहिँ म अगाडि बढ्छु। अब let x be the number of occurring mistake per page, let x be the number of occurring mistake per page, then the probability of getting x under Poisson distribution is given by भनेर चाहिँ मैले के गर्न सक्छु त, अब लेख्न सक्छु। फर्मुला के हो, px बराबर भन्नुहोस्, के हो फर्मुला, e को power lambda into lambda x by x factorial हो नि त। ओके, यो हो भनेपछि चाहिँ अब जहाँ हामीहरूको वेयर अब एक्स कति लिनु पर्यो, एकचोटि 0 लिएर गर्नु पर्यो, एकचोटि 1 लिएर गर्नु पर्यो, एकचोटि 2 लिएर गर्नु पर्यो, एकचोटि 3 लिएर गर्नु पर्यो र एकचोटि 4 लिएर गर्नु पर्यो। ल यसलाई चाहिँ हामीहरूले डाइरेक्टली केमा देखाउँछौँ त, टेबलमा देखाउँछौँ है त। फेरि टेबल बनाउनु पर्ने भयो। Now fitting लेख्नुहोस्, now fitting the Poisson distribution, now fitting the Poisson distribution, now fitting the Poisson distribution के भन्न सक्छौँ, now fitting the Poisson distribution के भन्न सक्छौँ त, अब लेख्नुहोस् number of mistake per page, number of mistake per page. त्यस्तै गरेर फर्मुला के छ त हामीहरूको, px बराबर e को power minus lambda by lambda x by x factorial र यसको एक्सपेक्टेड फ्रिक्वेन्सी अलिक तल गरौँ है त त्यसो भए। ल यो बराबर के हुन्छ, यो बराबर के हुन्छ, इएक्स बराबर हामीहरूको एन इन्टु पिएक्स हुन्छ। ओके, यो भनेको के हो, एकैछिनमा बुझिहालिन्छ। जस्तै कति छ त हामीहरूको 0, एकछिनमा यो चेन्ज गरौँ ल, 1 2 3 4, यहाँ हटाउँछु, यहाँ हटाउनु, एकछिन चेन्ज गरौँ ल अहिले। ल मलाई भनिदिनुहोस्, अब हामीहरूको 0 हुँदाखेरिको केस हेरौँ है त। 0 हुँदाखेरिको केस हेरौँ। 0 हुँदाखेरि के हुन्छ त, e को पावर माइनस 0.44 इन्टु 0.44 को पावर 0 बाई 0 फ्याक्टोरियल कति आउँछ? यो क्यालकुलेटर थिच्न मैले सिकाएकै छु, थिच्न मैले सिकाएको छु कि छैन? सिकाएको छु नि होइन। माइनस 0.44 गर्नुहोस्, यो आउँछ, यो आउँछ, यो आउँछ मेरो 6.0.6440 आउँछ। अब यति आइसकेपछि चाहिँ अब म यतातिरको काम पनि गर्न सक्छु। अब यो बराबर छ हामीहरूको यहाँ भनेको 325 इन्टु 0.6440 छ र 325 गर्दाखेरि 209.31 आउँछ, 209.3118 आउँछ, 209.3118 आउँछ। अब यसरी चाहिँ राउन्ड अप गरेर त यसरी त मलाई मिल्दैन। यसलाई यो भनेको कति हो त? 309 नै हो नि। ओके, यो मेट्छु भनेको कि मैले, किनभने चाहिँ यहाँ एउटा सक्यो, एउटालाई अर्कोलाई छुनु भएन नि त होइन। अब म गएँ वानमा, फेरि म गएँ वानमा, ठ्याक्कै यही गर्नुहोस् है त, यही गर्नुहोस्। Eco power 0.44 into 0.44 को power 1 by 0 point sorry 1 1 factorial, यो कति हुन्छ? ए 0.44 गर्नुहोस् into 0.44 divided by 1, यो आउँछ 0.2834 आउँछ। अब यसलाई के गरिदिनुहोस्, 325 इन्टु 0.2834 गर्नुहोस्, यो बराबर कति आउँछ त, इन्टु 325 गर्दाखेरि यो आउँछ 92.10 आउँछ। अब 92.10 भन्ने त हुँदैन, यो भनेको कति इक्वल हो त भन्दाखेरि 92 नै हो यो भनेको पनि। ल, यसरी हामी अगाडि बढ्दै जान्छौँ र म जान्छु अब टूमा हेरौँ है त। टूमा के छ, e को पावर 0.44 इन्टु 0.44 को power 2 whole divided by 2 factorial e को पावर माइनस 0.44 इन्टु 0.44 को एकछिन है पावर 2 बाई 2 फ्याक्टोरियल, यो आउँछ 0.00623 र 325 इन्टु 0.0623 हुन्छ। 325 गर्दाखेरि आउँछ 20.26। कति आउँछ त, 20.26 आउँछ, which is equal to आउँछ फेरि है त, which is equal to 20। ल, यसलाई अझ तानौँ है तलसम्म, किन अझ धेरै गर्नु छ हामीलाई बाँकी, तर प्रोसेस चाहिँ त्यही नै हो, प्रोसेस चाहिँ हामीहरूको त्यही नै हो। ल, त्यस्तै गरेर म जान्छु अब थ्रीमा, थ्रीको गरौँ, e को पावर माइनस 0.44 इन्टु 0.44 को पावर 3, 3 फ्याक्टोरियल गरौँ, e को पावर माइनस 0.44 इन्टु 0.44 को पावर 3 डिभाइड बाई 6, यो भनेको कति हो, 0.0091 हो हैन। यसलाई 325 इन्टु 0.0091 ले मल्टिप्लिकेसन गर्नुहोस्, 325 ले मल्टिप्लिकेसन गर्नुहोस्, यो आउँछ 2.97 आउँछ। कति आउँछ त, 2.97 आउँछ, which is equal to, यसलाई राउन्ड अप गर्दाखेरि 3 लिन सकियो। त्यस्तै गरेर फाइनलमा हामी जान्छौँ फोर्थमा है त, चारसम्म छ, चारसम्मै जान्छौँ हामीहरू। र फोर्थको हेरौँ, फोर्थमा पनि ठ्याक्कै त्यही गर्ने, e को पावर माइनस 0.44 इन्टु 0.44 को power 4 whole divide by 4 factorial गर्नुहोस्, आइ नै हाल्छ। E को पावर माइनस 0.44 इन्टु 0.44 को पावर 4 डिभाइडेड बाई 4 फ्याक्टोरियल गर्नुहोस्, यो आउँछ 0.0010 आउँछ। ओके, अब यसलाई केसँग मल्टिप्लिकेसन गर्नुहोस् त, यसलाई मल्टिप्लिकेसन गर्नुहोस्, 325 इन्टु 0.0010 आउँछ, 325 गर्नुहोस्, 325 इन्टु 0.0010 गर्नुहोस्, यो आउँछ हामीहरूको 0.33 हुन्छ। अब यो बराबर चाहिँ इक्वल टु 0 आउँछ है त, इक्वल टु 0 आउँछ। ओके, यहाँसम्म भयो। अब हामीले लास्टमा यसको के निकाल्नुपर्छ त, सम निकाल्नुपर्ने हुन्छ, टोटल निकाल्नुपर्ने हुन्छ। एक्सपेक्टेड फ्रिक्वेन्सीको सम गरौँ, गर्दाखेरि कति कति छ त, हामीहरूको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी चाहिँ हामीले 325 निकालेको छ भनेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी पनि कति आउनुपर्छ, 325 नै आउनुपर्छ। यो कति आउनुपर्छ त, 325 नै आउनुपर्छ। ओके, जस्तै सुरुको 209, त्यस्तै गरेर 92, 209 प्लस 92 301 आयो, यो दुईवटा जोड्दाखेरि। त्यस्तै गरेर अब कति जोड्नुहोस् त, प्लस 20 प्लस 3 304 भनेपछि 300, यो बराबर कति आउँछ, 324 आउँछ। आउनुपर्ने कति, 325 हो भनेपछि यसलाई जिरोलाई के गरिदिनुहोस् त, अब यसलाई 1 बनाइदिनुहोस् है त, 1 बनाइदिनुहोस्। 0.33 भयो भने यसलाई 1 बनाइदिनुहोस्, किनभने चाहिँ हामीलाई फाइनल चाहिँ कति चाहिन्छ त, 225। यो म्यानुअली गर्ने हो है त, किन राउन्ड अप इरर सबै हामीले चेन्ज गरेका छौँ भ्यालु। हेर्नुहोस् त, अब यो 209.33 छ, यसलाई 209, यो 3.3 0.311 रह्यो बाँकी, यसमा पनि 92 मात्रै गऱ्यो 0.10 बाँकी रह्यो होइन, यसमा पनि 0.26 बाँकी रह्यो। जोड्दाखेरि त केही न केही एउटा भ्यालु त बढ्छ, त्यो मैले यहाँ जोडेर यहाँ बढाइदिएँ है त। यो जसमा गर्दा पनि हुन्छ, त्यस्तो हार्ड एन्ड फास्ट छैन। यसरी चाहिँ हामीहरूले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ, which is quite easy पनि छ। इक्जाममा 7.5 मार्क्स एउटै क्वेसन प्र्याक्टिस गरेर पनि यस्तै खालको क्वेसनहरू चाहिँ धेरै सोध्छ, नपत्ता भएपछि हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा पनि ठ्याक्कै ठ्याक्कै मलाई लाग्छ यस्तै खालको क्वेसन चाहिँ 2023मा सोधेको रहेछ, 2023मा पनि सोधेको रहेछ त। त्यसो भए त्यो क्वेसन पनि गरौँ। ल, अब अर्को छ हामीहरूको 2023को क्वेसन। अब 2023को क्वेसनमा चाहिँ अलिकति सर्टकटमा गर्छु है, सेम तरिका हो, त्यसैले चाहिँ अलिकति भए पनि सर्टकटमा गर्छु है त मैले।
अलिकति भए पनि के गर्छु त, सर्टकटमा गर्छु। That is ल, in accounting department of bank 100 account are selected at random. 100वटा हामीले के गर्यौँ त, 100वटा एकाउन्ट के गर्यौँ, सिलेक्ट गऱ्यौँ। जस्तै 34 plus 40 plus 20 plus 3 plus 2 plus 1 गर्दा कति आउनुपर्छ त, फ्रिक्वेन्सी 100 आउनुपर्छ। काउन्ट गर्नु पर्थ्यो, यहाँ दिइहाल्यो हामीलाई होइन। Selected and examine for the error, the following results have been observe भनेर भनिरहेको छ। फिट the Poisson distribution, हेर्नुहोस् त क्वेसनले नै भन्छ, कहिलेकाहीँ मात्रै हो कि क्वेसनले नभन्ने, त्यति बेला चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, जुन हामीले सिकि पनि सकेका छौँ कुन कुन अवस्थामा चाहिँ हामीले चाहिँ पोइजन डिस्ट्रिब्युसन हुन्छ भन्ने हामीलाई त इजी सबै कुरा थाहा छ हामीहरूलाई होइन। ल, यो क्वेसनमा पनि हामीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ केही पनि भनेन, क्वेसनले भन्यो नभनेको भए पनि हामीले गर्न सक्थ्यौँ। ल, विभिन्न टेक्निकहरू लगाएर गर्न सक्थ्यौँ। र यसमा हेरौँ, पोइजन डिस्ट्रिब्युसन भनिसकेपछि अरू दायाँ बायाँ गर्नै पर्दैन। अब यसको लागि चाहिँ सुरुमा चाहिँ हामीहरूले चाहिँ मिन निकाल्नुपर्ने हुन्छ। मिन कसरी निकाल्न सक्छौँ हामीहरूले? अब पोइजन डिस्ट्रिब्युसन भनिसकेपछि चाहिँ मिन निकाल्ने दुईवटा तरिका छ। ल्याम्डा बराबर एनपी गरेर पनि निकाल्न सक्छौँ, अथवा ल्याम्डा बराबर अर्को भनेको चाहिँ फ्रिक्वेन्सी दिएको बेलामा समिसन एफएक्स बाई एन गरेर पनि गर्न सक्छौँ। कुन वाला गर्ने होला त अहिले? फिटिङ भनेपछि यो वाला गर्ने हो, यो त हामीलाई थाहा भएकै कुरा हो। ल, अहिले अघि जस्तो धेरै भूमिका बाँध्दैन, सिधा ड्याङ ड्याङ गरेर गरिदिन्छु है त। धेरै भूमिका बाँध्दैन, त्यो तपाईँले अगाडि हेरिसक्नु भएको छ। अब चाहिँ ढ्याक्क लाएर गरिदिन्छु मैले। ल, calculation of mean distribution, calculation of mean, calculation of mean के भन्न सक्छौँ? क्यालकुलेसन अफ मिन भन्न सक्छौँ। जस्तै के दिएको छ, नम्बर अफ इरर एक्स दिएको छ, त्यस्तै गरेर नम्बर अफ ब्याङ्क एकाउन्ट अथवा एकाउन्ट एफ दिएको छ। भनेपछि एफएक्स निकाल्न सकिन्छ, मजाले सकिन्छ। ल, 0 1 2 3 4 5, अलिकति डिस्ट्रिब्युसन 1 2 3 4 5 है त। यो पाँचवटा दियो हामीहरूलाई, 0देखि छ है त, सरी 0 1 2 3 4 5 भनेर दिएको छ। अब के के छ हेरौँ, 0को कति छ, 1को कति छ, 2को कति छ। 0को छ 34 40 20 3 2 1। ओके, ल मल्टिप्लिकेसन गर्नुहोस्, 0 भइहाल्छ, यो 40को 40 भइहाल्छ, 40 हुन्छ, 3 3 जा 9 हुन्छ, 4 2 जा 8 हुन्छ, 5 2 जा 5 हुन्छ, 5 हुन्छ, ल सरी 5 हुन्छ, 5 हुन्छ। अब एन बराबर यो हामीहरूको एन बराबर समिसन एफ बराबर कति हुन्छ त, 100 हुन्छ, क्वेसनले भनेको छ, नभए तपाईँ चेक पनि गर्नुहोस्, 34 plus 40 plus 20 plus 3 plus 2 plus 1 गर्नुहोस्, 100 आयो नि होइन, आयो। ल 40 plus 40 plus 9 plus 8 plus 5 गर्नुहोस्, कति आउँछ यो? यो आउँछ 102 आउँछ है त। समिसन एफएक्स बराबर आउँछ 102 आउँछ। ओके, यो त मैले निकालेँ। अब यसको बेसिसमा हामीहरूको ल्याम्डा निकाल्न सकिन्छ, मिन निकाल्न सकिन्छ। मिन भनेको ल्याम्डा भनेको के हो त, समिसन एफएक्स बाई एन हो। समिसन एफएक्स कति छ हामीहरूको, 102 छ, एन छ 100 छ, भनेपछि ल्याम्डा बराबर कति आयो त, 1.02 आयो। ओके, ल्याम्डा बराबर कति आयो त, 102 आयो, 1.02 आयो। अब मिन आइसकेपछि चाहिँ हामीलाई के गाह्रो छ र? मिन आइसकेपछि केही गर्न गाह्रो छ र हामीहरूलाई? छैन। ल हामीहरूले भन्न सक्छौँ अब fitting Poisson distribution. Now fitting Poisson distribution, fitting Poisson distribution भन्न सक्छौँ। Okay, now fitting Poisson distribution भन्न सक्छौँ हामीहरूले। Now fitting Poisson distribution हामीले भनेर भन्न सक्छौँ। अब यसको लागि चाहिँ हामीलाई फेरि के चाहिन्छ त, टेबल चाहिन्छ। जस्तै नम्बर अफ इरर दिएको छ, नम्बर अफ इरर एक्स दिएको छ, नम्बर अफ इरर एक्स दिएको छ। त्यस्तै गरेर हामीहरूको पिएक्स बराबर ई को power lambda into lambda x by x dash छ हैन। यति भइसकेपछि चाहिँ ल, यति भइसकेपछि चाहिँ अब एक्सपेक्टेड फ्रिक्वेन्सी एकछिनमा लेखौँला है त, किनभने चाहिँ 0को लागि गर्दै जाउँ, 1को लागि गर्दै जाउँ, अनि त्यो हामीलाई थाहा छ नि। P0 भनेको यो भनेको P0 हो, P0 बराबर ई को पावर कति त, 1.02 हो, 1.02 इन्टु 1.02 को पावर 0 बाई 0 फ्याक्टोरियल गरौँ। ल यसरी गर्दाखेरि आउँछ हामीहरूको 1.02 गर्दाखेरि आउँछ, यो आउँछ 0.3606 आउँछ। यसरी चाहिँ मैले निकालेँ है त। अब यसबाट हामी के निकाल्न सक्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सक्छौँ। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सक्छौँ। That is EX बराबर एन इन्टु पिएक्स गरेर निकाल्न सक्छौँ। अब एन कति आएको छ हामीहरूको? 100 आएको छ इन्टु 0.3606 भनेको कति हो त? यो भनेको 36.06 हो। यो भनेको चाहिँ कति हो त? यो भनेको राउन्ड अप लिनुपर्ने हुन्छ, 36 नै लिनुपर्ने हुन्छ हामीहरूले। ओके, एउटा हामीले गऱ्यौँ। अब म के गर्छु त? यो 1 गर्छु, P1 गर्छु। P1 बराबर ई को पावर 1.02 इन्टु 1.02 को पावर 1 होल डिभाइडेड बाई 1 फ्याक्टोरियल गर्दाखेरि कति आउँछ हेरौँ है त। इन्टु 1.02 डिभाइडेड बाई 1 गर्दाखेरि आउँछ 0.3678 आउँछ। भनेपछि यसलाई 100ले मल्टिप्लिकेसन गर्नुहोस्, 0.3678 गर्दाखेरि 36.78 आउँछ। यसलाई राउन्ड अप गर्दाखेरि चाहिँ एक स्टेप बढ्छ नि है, 78 भनेपछि त यसलाई 37 बनाउन मिल्यो, 37 बनाउन मिल्यो। अब म जान्छु थर्डमा, एउटा एउटा गर्दैछु क्या। त्यसै गरेर टूमा, अब टूमा के गर्न सकिन्छ होला? फेरि अघिको जस्तै गर्नु पर्यो। पी टू बराबर ई को पावर 1.02 इन्टु 1.02 को power 2 whole divided by 2 factorial कति आउँछ निकालौँ। 02 इन्टु 1.02 को पावर 2 डिभाइडेड बाई 2, यो आउँछ 0.185, 1876, 1876 है त, 1876। यो बराबर आउँछ 100 इन्टु 0.1876 इन्टु 100 गर्दा आउँछ 18.76, 18.76, 18.76 आउँछ। अब यसलाई के गर्न सक्छौँ त? राउन्ड अप गरेर यसलाई 19 बनाउन सकियो। ल, यहाँसम्म हामीहरूले यहाँसम्म त गऱ्यौँ। ओके, अलिक तल लैजान्छु। अब थ्रीमा जान्छु। अब पी थ्री बराबर पनि हेरौँ। पी थ्री बराबर ई को पावर 1.02 इन्टु 1.02 को पावर 3, 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल यो आउँछ 0.067, 067, sorry 6378, 77 आउँछ, 6377 आउँछ। यसलाई मैले 38 बनाइदिएँ र 100सँग मल्टिप्लिकेसन गर्नुहोस्, 0.0638, यो भनेको 6.38 आउँछ। यो भनेको के हो त? यो भनेको 6 नै हो। यो भनेको के हो त? 6 हो। ल, अब जान्छु म फोरमा। अब पी फोरको हेरौँ है त। पी फोर बराबर, यो सबै तपाईँले आफैले प्र्याक्टिस गर्नुपर्छ है, यो सार्नुभयो भनेपछि फेरि हुँदैन नि, प्र्याक्टिस त सबै आफै गर्ने, क्यालकुलेटरमा थिची थिची गर्ने। 4 फ्याक्टोरियल। अब यो गरौँ, 1.02 इन्टु 1.02 को पावर 4 डिभाइड बाई 4 फ्याक्टोरियल होइन। यो आउँछ कति आउँछ त? अलिक धेरै लामो भयो, 0.0163 भयो। भनेपछि यसलाई के गरौँ त? 100 इन्टु 0.0163 इन्टु 100, 1.63, यो बराबर कति हुन्छ? 2 हुन्छ है त। अब फाइनली 5सम्म छ भनेपछि अब एकचोटि हामीले फेरि गर्नुपर्ने हुन्छ। ल, अब फिफ्थको लागि गरौँ, फिफ्थको लागि गरौँ। जस्तै पी फाइभ है त। पी फाइभ बराबर भन्नुहोस् त मलाई, पी फाइभ बराबर ई को पावर 1.02 इन्टु 1.02 को power 5 whole divide by 5 factorial, e को पावर माइनस 1.02 इन्टु 1.202 को पावर 5 डिभाइडेड बाई 5 फ्याक्टोरियल। यो त कति देखियो त? 0.0033 देखियो। 100 इन्टु 0.0033 यो आउँछ 0.33 भनेको 0। ल, अब फाइनल्ली एक्सपेक्टेड फ्रिक्वेन्सी हेरौँ। हाम्रो अब्जर्भ फ्रिक्वेन्सी कति छ त? अब्जर्भ फ्रिक्वेन्सी हामीहरू क्वेसनले दिएको फ्रिक्वेन्सी कति छ त? 100 छ नि होइन। भनेपछि यो एक्सपेक्टेड फ्रिक्वेन्सी पनि कति हुनुपर्छ त? यही बराबर हुनुपर्छ, यही एन बराबर हुनुपर्छ भने जोडौँ है त। 36 छ, त्यसपछि फेरि 37 छ, 36 प्लस 37 होइन 73 भयो। फेरि त्यसमा 19 जोड्नुहोस्, 19 छ, फेरि 6 छ, फेरि 2 छ, कति हो? ठ्याक्कै 100 भयो। भनेपछि यो एन बराबर कति आयो? 100 आयो। भनेपछि यो चेन्ज गरेको 0 अब चेन्ज गरेर राख्नु परेन। कम भएको भए के हुन्थ्यो त? चेन्ज गर्नु पर्थ्यो। यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ है त। अब त्यस्तै गरेर अगाडि बढौँ। अब 2021 ब्याकको छ है त, 2021 ब्याकको छ। मलाई लाग्छ यो क्वेसन चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, पोइजन डिस्ट्रिब्युसन भनेकै छ, 0 1 2 3 4 छ, फ्रिक्वेन्सी दिएकै छ, गर्न सकिन्छ। 4.5 मार्क्समा सोधेको रहेछ। यो तपाईँले ट्राई गर्नुहोस् है त, ट्राई गर्नुहोस् र सोल्युसन गरिसकेपछि चाहिँ कमेन्टमा गएर चाहिँ सर मैले गरेँ भनेर पनि जानकारी दिनु होला, सो that मलाई पनि थाहा हुन्छ कि तपाईँले पनि गर्नुभएको छ, भिडियो हेरेर तपाईँले गर्नुभएको छ भन्ने मलाई पनि थाहा हुन्छ है त।